हिजो मरेकी छिन् उनी, हिजो दाह संस्कार भयो। हिजो उनी मर्दाखेरि उनीको भिडियो देखेर मैले 22 घन्टासम्म पानी पनि पिउन सकिनँ। तर यो पागल मुकुन्द घिमिरे, यो दिमाग खुस्केको यो छ नि एउटा यो बलात्कारी, यो देशको बलात्कारी, अनि यो मरेको व्यक्तिहरूको चाहिँ लासमाथि होली खेल्ने यो बलात्कारी। अनि यसले चाहिँ यस्तो लेख्यो, फेसबुकेहरूले साह्रै मन परेकी निर्मला पन्त पनि उहिले मरी। अनि हाम्रो निर्मला बहिनी, निर्मला छोरी, हाम्रो देशकी छोरी थिइन्, उनीको अहिलेसम्म न्याय पाएकी छैनन्। हामी उसको लागि बार बार लडिरहेका छौँ। यो मुकुन्द घिमिरे, यो दिमाग खुस्केकोले चाहिँ हाम्रो के अरे निर्मलाको लागि पनि उसले खुसी जतायो। अब फेसबुकेहरूले कसको सहारामा बाँच्ने होलान्, के ती मुर्दासँगै सती जालान्? थुक्क मुकुन्द घिमिरे, तँलाई मैले हिजो पनि भनेको थिएँ होइन, म यस्तो शब्द त गर्न चाहन्न थिएँ, तर त बलात्कारी, नेपालीहरूको बलात्कारी होस् त। र मैले हिजो पनि भनेको थिएँ यो कुरा, हामीसँग हातेमालो गर्ने भए अझै पनि हामी एक चान्स दिनेछौँ र हातेमालो गर्ने होइन भने नारीलाई जब काली चढ्छ नि त्यस पछाडि कसैले पनि बचाउन सक्दैन मुकुन्द घिमिरेलाई। यदि हातमा हात साथमा साथ मिलाउन मुकुन्द घिमिरे हामीसँग आउँछ भने अझै पनि हामी उसलाई साथ लिन सक्छौँ र उसलाई हामी अझै पनि सामाजिक अभियानमा हामी साथ लिएर हिँड्न सक्छौँ। तर यदि मुकुन्द घिमिरेको फेरि पनि त्यस्तो फेसबुकमा स्ट्याटसहरू र मरेको मान्छेहरूको लासमा चाहिँ उसले यदि होली खोल्यो भनेदेखि अरू कोही पनि चाहिँदैन। त्यसलाई मेरो यो हातले मात्र म उसलाई के गर्न सक्छु। यो जति पनि हेरिराख्नु भएको छ यहाँ फेसबुकमा लाइभ, उहाँहरूले पनि टिपेर राख्नुहोला। र मुकुन्द घिमिरेलाई सधैँ
केही छोटा भनाइ राखिदिनु हुनको लागि म मुना श्रेष्ठजीलाई।
नमस्कार। सर्वप्रथम त धन्यवाद स्कट नेपालका सञ्चालक ज्यू निलमणि भण्डारीज्यू र विशेष धन्यवाद विदेशमा रहेर नेपालप्रति देखाउनु भएको जुन माया र स्नेह देखाउनु भएको छ विदेशमा हरेक सबै कन्ट्री, म सबै देशको नाम लिन पनि सक्दिनँ र सबै देशबाट जति पनि हाम्रो सोफिया छोरीको लागि गर्नुभएको छ उहाँहरूलाई मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यसै गरेर हाम्रो यो स्कट नेपाल .com team र यसै गरी सोफिया छोरीको लागि चाहिँ अभियान चलाउनु हुने विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू र विभिन्न ठाउँबाट उठ्नुभएका संयोजकज्यूहरूलाई पनि मेरो हृदयदेखि धन्यवाद। र यसै गरेर म एउटा सानो एउटा के शब्द बोल्न चाहन्छु भनेदेखि धेरैचोटि यस्ता रकमहरू उठाइएका छन् धेरै समाजसेवीहरूले र धेरै यहाँनिर चाहिँ एनजिओहरू छन्, यसै गरी उठाएर यसरी नाम सहित उल्लेखित भएको छैन। र म पनि 10 वर्षसम्म विदेश बसेको मान्छे हुँ र 10 वर्ष विदेश बस्दाखेरि मैले तकरिबन पनि 22 लाख जस्तो मैले यसै गरी सहयोग गरेका थिएँ। तर मैले कहिले पनि यसरी नामहरू सुन्न पाइनँ। म विदेशबाट पैसा पठाउँथेँ तर त्यो पैसा कहाँ जान्थ्यो त्यो मैले अहिलेसम्म कुनै पनि लेखाजोखा छैन। र मैले आज जसरी सोफियालाई चाहिँ रकम हस्तान्तरण गर्दाखेरि इभन 250 रुपियाँको पनि नाम, 250 रुपियाँ सहयोग गर्नुहुनेहरूको नाम सुन्दाखेरि म एकदम खुसी व्यक्त गरेँ, किनकि रकम ठुलो सानो होइन, त्यो जसले यहाँ सोफियाको नाममा पठाउनु भयो त्यो चाहिँ ठुलो कुरो हो। र यसै गरी गर्ने, यसै गरी स्कट नेपाल .com सञ्चालकज्यू निलमणि भण्डारीले जस्तो गरेर प्रोग्राममा जसरी आज यसरी रकम हस्तान्तरण गर्नुभयो, सबैको नाम लिएर गर्नुभयो, तर यसरी खासै मैले देखेको छुइनँ। र यहाँ समाजसेवीहरू त हजारौँ समाजसेवी छन्, हजारौँ एनजिओ आइएनजिओहरू छन्, यहाँ अगाडि आएर कसैले पनि गरेका छैनन्। मृगौला पीडितहरू यहाँ हजारौँ सुतेका छन् हस्पिटलमा, उनीहरूको नाममा रकम उठाएर खाएको पनि त्यो हामीसँग डाटा छ, हामीसँग चाहिँ प्रुफ छ। तर पनि त्यो प्रुफ पेस नगरिहालौँ र गर्न परेको खण्डमा हिरोको रोल लास्टमै आउँछ भन्ने सबैलाई थाहा होला र हिरोको रोल निभाउन मुना श्रेष्ठले निभाउन सक्ने छ भन्ने एउटा म तपाईँहरूलाई आशा दिन सक्छु। र त्यसै गरेर मुकुन्द घिमिरेको कुरा सानो एउटा कुरो आउँदाखेरि चाहिँ मुकुन्द घिमिरेले हिजो मात्र मुकुन्द घिमिरेसँग मेरो कुरा पनि भएको थियो 22-25 मिनट, र उसको फेसबुकको स्ट्याटस सायद मैले सुनाइरहन त नपर्ला तर सबैले सुनिसक्नु भयो होला, तैपनि म यहाँबाट फेरि किनभने स्कट नेपाल .com धेरैजना हुनुहुन्छ फलो गर्नेहरू, उहाँलाई सुनाउन चाहन्छु। मुकुन्द घिमिरे जुन एउटा पागल व्यक्ति, पढेर पनि पागल व्यक्ति, अनि त्यो दिमागको अशक्त र यो देशको बलात्कारीको नाम दिन चाहन्छु म मुकुन्द घिमिरेलाई। फेसबुकेहरूको बहुत प्यारो दलित आइडलकी सानियामा फ्याट्टै मरिन्। रवि ओडको आमा मर्दाखेरि चाहिँ उसले लेख्या हो, फेसबुकेहरूले उठाइदिएको 50 लाख बढी रुपियाँ लिएर एलिस्ना राई मरिन्। कठैबारी एलिस्ना राई जब 4 वर्षकी बच्ची मृगौला फेल भएर हिजो साढे अस्ति मरेकी छिन्, हिजो मरेकी छिन् उनी, हिजो दाह संस्कार भयो। हिजो उनी मर्दाखेरि उनीको भिडियो देखेर मैले 22 घन्टासम्म पानी पनि पिउन सकिनँ। तर यो पागल मुकुन्द घिमिरे, यो दिमाग खुस्केको यो छ नि एउटा यो बलात्कारी, यो देशको बलात्कारी, अनि यो मरेको व्यक्तिहरूको चाहिँ लासमाथि होली खेल्ने यो बलात्कारी। अनि यसले चाहिँ यस्तो लेख्यो, फेसबुकेहरूले साह्रै मन परेकी निर्मला पन्त पनि उहिले मरी। अनि हाम्रो निर्मला बहिनी, निर्मला छोरी, हाम्रो देशकी छोरी थिइन्, उनीको अहिलेसम्म न्याय पाएकी छैनन्। हामी उसको लागि बार बार लडिरहेका छौँ। यो मुकुन्द घिमिरे, यो दिमाग खुस्केकोले चाहिँ हाम्रो के अरे निर्मलाको लागि पनि उसले खुसी जतायो। अब फेसबुकेहरूले कसको सहारामा बाँच्ने होलान्, के ती मुर्दासँगै सती जालान्? थुक्का मुकुन्द घिमिरे, तँलाई मैले हिजो पनि भनेको थिएँ होइन, म यस्तो सब त गर्न चाहन्न थिएँ, तर त बलात्कारी, नेपालीहरूको बलात्कारी होस् त। र मैले हिजो पनि भनेको थिएँ यो कुरा, हामीसँग हातेमालो गर्ने भए अझै पनि हामी एक चान्स दिनेछौँ र हातेमालो गर्ने होइन भने नारीलाई जब काली चढ्छ नि त्यस पछाडि कसैले पनि बचाउन सक्दैन मुकुन्द घिमिरेलाई। यदि हातमा हात साथमा साथ मिलाउन मुकुन्द घिमिरे हामीसँग आउँछ भने अझै पनि हामी उसलाई साथ लिन सक्छौँ र उसलाई हामी अझै पनि सामाजिक अभियानमा हामी साथ लिएर हिँड्न सक्छौँ। तर यदि मुकुन्द घिमिरेको फेरि पनि त्यस्तो फेसबुकमा स्ट्याटसहरू र मरेको मान्छेहरूको लासमा चाहिँ उसले यदि होली खोल्यो भनेदेखि अरू कोही पनि चाहिँदैन। त्यसलाई मेरो यो हातले मात्र म उसलाई के गर्न सक्छु। यो जति पनि हेरिराख्नु भएको छ यहाँ फेसबुकमा लाइभ, उहाँहरूले पनि टिपेर राख्नुहोला। र मुकुन्द घिमिरेलाई सधैँभरि मेरो नजर हुन्छ मुकुन्द घिमिरेको हरेक स्ट्याटसमा, र मुकुन्द घिमिरेलाई मैले जहिले पनि फलो गरेको हुन्छु उसलाई, किनकि उसले मरेको लासमाथि होली खेलेको छ हाम्रो चारजनाको माथि। र उसले हरेक पत्र फेसबुकका समाजसेवीहरूलाई चाहिँ मन परी भनेर चाहिँ उसले मुख छाडेको छ। र मुकुन्द घिमिरे एउटा पागल हो भन्ने कुरो थाहा छ। तर उसले चाहिँ हिजो मसँग कुरा गर्दाखेरि चाहिँ उसले भन्यो म चाहिँ साहित्यकार हुँ भन्यो। ऊ साहित्यकार हो भने म पनि साहित्यकार हुँ। र मैले भने साहित्यकार हुने बित्तिकै जे लेख्दा पनि हुन्छ भन्दाखेरि उसले भनेको छ अब आइन्दा यस्तो स्ट्याटसहरू लेख्दिनँ म्याडम भनेर चाहिँ उसले मलाई एउटा आशा, झिनो आशा देखाएको छ। र मुकुन्द घिमिरेलाई म सुधार्नको लागि अझै पनि आशावादी छु, ऊ सुध्रिन्छ भन्ने। नभए ऊ भनेको एउटा देशको बलात्कारी हो र उसलाई चाहिँ हामीले फेरि कानुनमा लानु पर्दैन। मैले मुनाले कहिले पनि कानुनमा लाँदैन। मुनाले उसलाई एक्लै नै गएर उसलाई सम्झाइ सम्झाइ नै उसलाई मैले चाहिँ के गर्नुपर्छ त्यो मलाई पनि थाहा छ। र उसले अब पनि स्ट्याटस यस्तै लेख्यो भनेर त्यो त्यस पछाडिको घडी हामीले चाहिँ चाल्नेछौँ। र हाम्रो निलमणि सरले अलरेडी नै भनिसक्नु भएको छ। र निलमणि भण्डारीको साथमा सधैँभरि हामी सबै, हामी देश विदेश सबै हामी साथमा छौँ उहाँको साथमा। र मैले चाहिँ उहाँलाई रवि लामिछाने, दोस्रो रवि लामिछाने भनेर चाहिँ उहाँलाई मैले चिन्छु पीडितहरूको, किनकि उहाँ आफै अशक्त हुनुहुन्छ। तर उहाँले चलाएको अभियानहरूमा हाम्रो सोफिया छोरीहरू जस्तो चाहिँ हजारौँ छोरीहरू, हजारौँ छोराहरू, हजारौँ मम्मीहरूलाई उहाँले बचाउनु भएको छ र बचाउनु हुन्छ भन्ने हामीलाई आश छ। र यो आज उठेको रकम र उठिराखेको रकमहरू पनि सोफियाको मम्मी दिजूले हजुरले यो चाहिँ अलिकति उसमा नराम्रो ठाउँमा लाउनुहुन्न भने त्यो हामीलाई थाहा छ, किनकि हामी पनि एउटा आमा हो, आमाको स्पर्श म पनि गर्न सक्छु छोराछोरीलाई के हुन्छ र कसो गर्न सकिन्छ भनेर। र त्यसकारण यो हामी फेरि अब हाम्रो सोफिया हाम्रो छोरीको लागि सुख र स्वास्थ्य लाभको कामना गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
धेरै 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 धन्यवाद छ मुनाजी, आफ्ना सान्दर्भिक भनाइहरू राखिदिनु भयो। अब हामी।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला। नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।